मेरो सामुमा अहिले लक्ष्मण रिमालजी हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन स्थलमा उहाँसँग भेट भइरहेको छ। मैले इलेक्ट्रोनिक भोटिङ मेसिनको बारेमा कुरा गर्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर आफ्नो ऐतिहासिक महाधिवेशनमा इलेक्ट्रोनिक भोटिङलाई प्रयोग गर्ने योजना बनाएको छ। सोही अनुरूप उहाँ चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। कसरी व्यवस्थापन भइरहेको छ लक्ष्मण रिमाल सर?
हजुर नमस्कार। सर्वप्रथम त यो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशनमा यो प्रविधिलाई प्रयोग गर्ने भनेर विद्युतीय मेसिनको प्रक्रिया अगाडिदेखि नै हामीले सुरु गरेका हौँ। उहाँहरूले सम्झौता गरिसकेर त्यसपछि अब यसलाई प्रयोग गर्ने भनेर चाहिँ भन्ने उसमा लाग्नु भएको छ र हामी मेसिनको तयारी, हामी सम्पूर्ण मेसिनहरू हामी तयार भएर ल्याएर हामी तयारी हालतमा छौँ।
हजुर, कतिवटा जति मेसिन छ?
अब मेसिन अहिले हामीले 80वटा मेसिन हामीले सम्झौतामा 80वटा मेसिनको चाहिँ सम्झौता गरेको थियौँ। 3000 हाराहारी चाहिँ प्रतिनिधिको कुरा एस्टिमेसन त्यतिखेर थियो, अलिकति प्रतिनिधि बढेको छन्।
हजुर,
त्यो हिसाबले अब मेसिन चाहिँ हामीसँग 80वटा मेसिन चाहिँ हामी डिप्लोय गर्ने गरी हामी तयारी हालतमा छौँ। उपकरणहरू आइसकेका छ, तर अब हलमा अहिले बन्द सत्र चल्ने अरू कामहरू हुने कारणले गर्दाखेरि हामी सेटअप गर्न त हामी एडिक्वेट टाइम हाम्रो छ, अहिले भ्याउँछौँ हामी समयमा, किनभने यो नोमिनेसन हुन सुरु गरेको छैन।
कति समय लाग्छ यहाँलाई जडान गर्नलाई? कति समय लाग्छ?
नोमिनेसन हुन सुरु गरिसकेपछि हामी मेसिन यतापट्टि सेट गर्दै गर्छौँ, त्यसपछि नोमिनेसन लिएपछि अन्तिम नामावली दिएपछि चाहिँ हामी बल्ल मेसिनमा त्यो सिस्टमले इन्ट्री गर्छौँ।
कति समय लाग्छ त्यो गर्नलाई चाहिँ, नाम इन्ट्री गर्न?
त्यो गर्न हामीलाई 12-13 घन्टाको समय लाग्न सक्छ हामीलाई। जस्तो अब आज उहाँहरूले के भन्नुभएको छ, आज बेलुका हामीलाई ह्यान्डओभर गर्नुभयो भने भोलि बिहानबाट चुनाव सुरु हुन सकिहाल्छ। आज बेलुकासम्म चाहिँ हामीलाई अन्तिम नामावली चाहिँ त्यो चाहिँ क्लियर भएर अन्तिम नामावली आउनुपर्छ। अन्तिम नामावली आइसकेपछि त्यसभन्दा पछाडि हामी चुनाव सुरु गर्नलाई भोलिपल्ट हामी रातभरि काम गर्छौँ, त्यसपछि भोलिपल्ट बिहानबाट चुनाव गराउन सकिन्छ।
ए हजुर, चुनाव भएको कति समयमा नतिजा दिन सक्नुहुन्छ कि छ?
नतिजाको लागि चाहिँ हामी हाराहारी 2 घन्टाको समयमा, 2 देखि 3 घन्टा भनौँ न, यसको टेबुलेसन सबै गर्दाखेरि 3 घन्टासम्म लाग्छ। कोर काउन्टिङ मात्रै गर्ने काम चाहिँ एकदमै सजिलो फिनिस गरेका छौँ हामीले अहिले। र त्यसलाई हाराहारी 1 घन्टाभित्रमा हाम्रो र काउन्ट हुन्छ।
हजुर,
त्यसभन्दा पछाडिको चाहिँ त्यसको चाहिँ नि सबै टेबलहरू मिलाउने हो भने त्यो गर्ने कामलाई अर्को 1 घन्टा सवा घन्टा लाग्न सक्ला।
एकजना प्रतिनिधिले भोट हाल्न कति समय लाग्छ?
हाम्रो अहिले आकलन जस्तो अहिले त सङ्ख्या नै यकिन भइसकेको छैन। उम्मेदवारी कतिजनाले दिनुहुन्छ, कतिवटा पोस्ट त नर्मली 99 हो, 99 मध्ये कतिवटा चाहिँ पोस्टमा निर्विरोध हुन्छ, त्यसमा भर पर्छ। तर हाराहारी 15देखि 20 मिनटको समय चाहिँ एकजना प्रतिनिधिलाई भोट हाल्न लाग्छ होला। 80वटा मेसिन छ, त्यो भएर त्यो समय चाहिँ नि 8-9 घन्टाको समय हाराहारीमा सकिन्छ।
भनेपछि आज नहुने अवस्था देखियो, भोलि आज सुरु भएन।
यस्तो अहिले त पहिला त नोमिनेसन गर्नु पर्यो।
पऱ्यो।
नोमिनेसन सुरु भयो भनेदेखि त अब आज साँझमा हामीलाई यो के अरे डिटेल दिनुभयो भनेदेखि चाहिँ भोलि बिहानबाट सुरु हुनसक्छ।
हजुर हजुर, यहाँको अरू आविष्कारहरूको बारेमा बताइदिनुहोस् न।
हजुर
यो भोटिङ मेसिनको प्रयोगले बनाउनु भएको छ, खर्च एकदमै खर्चिलो होला होइन?
हो। अब यो भोटिङ मेसिन हामीले तयार पारेको चाहिँ 13 वर्ष भयो। 13 वर्षदेखिको हामी विभिन्न यो पार्टीका चुनावहरू, त्यसपछि सङ्घ सङ्गठनका निर्वाचनहरूलाई हामीले सिम्प्लिफाई गर्दै यो मेसिनबाट, मेसिनको प्रयोगले चाहिँ चाँडै छिटो नतिजा आउने, त्यसपछि ट्रान्सपेरेन्सीको कुराहरू छ होइन, त्यो गराएर गरेको छौँ। अब यो बाहेकको हाम्रो प्रविधि त अरू अरू पनि धेरैवटा प्रविधिमा हामी काम गरिरहेका छौँ। अहिले हाम्रो नेपालमा डिजिटल ठेगाना प्रणाली, यो ठेगाना प्रणालीलाई व्यवस्थित गर्ने, यो नेपालमा मात्रै होइन, यसलाई चाहिँ विश्वस्तरमा पुर्याउन सक्ने लेभलको टेक्नोलोजी हामीले डेभलप गरेका छौँ र नेपालमा यो विभिन्न पालिकाहरूमा, काठमाडौँ महानगरपालिका लगायतको विभिन्न पालिकाहरूमा सुरु भएको छ यसको।
हजुर,
र यसले चाहिँ देशभरिमा तुरुन्तै ठेगाना दिन सक्ने, अब विदिन 1 इयर भनौँ न, यो सरकारले चाहने हो भनेदेखि एक वर्ष अझै चाँडै पनि हरेक घर घरमा ठेगाना टाँस गर्न सक्ने प्रविधि, त्यो प्रणाली विकास गरेका छौँ। हामी धेरै चाहिँ अहिले फोकस त्यसमा लागिरहेका छौँ। हाम्रो टिम, सबै टिम नै हामी त्यतिर लागिरहेका छौँ।
तपाईँहरूले आविष्कार गर्नुभएको उपकरणहरू सरकारले अब यो इलेक्ट्रोनिक भोटिङ मेसिनको कुरा आयो, यो राष्ट्रिय चुनावमा निर्वाचनमा निर्वाचन आयोगले प्रयोग गर्ने अवस्था कस्तो छ?
त्यसभन्दा बाहेकको हो।
सम्भावना छ कि छैन?
अब अहिलेसम्म नि हामी डे वानदेखि नै हामी भनिरहेका छौँ कि यो अल्टिमेटली यो यस्तो यो निर्वाचन गर्ने चाहिँ आखिरमा निर्वाचन आयोगले प्रोभाइड गरेर गर्नुपर्ने चुनावहरू यिनीहरू, जस्तो अहिले जस्तो चुनाव हामी निर्वाचन आयोगलाई नै मेसिन बनाएर तयार पारेर दिन्छौँ, अथवा निर्वाचन आयोगलाई हामी निर्वाचन आयोगको सहकार्यमा हामी चाहिँ के गर्छौँ भने हामीले त्यसलाई प्राविधिक सहयोग गरिदिन्छौँ। निर्वाचन आयोगले चाहिँ आफैले मेसिन प्रडक्सन गर्ने गरी चाहिँ हामी त्यसमा सपोर्ट गर्छौँ भनेका छौँ। हामीले पैसाको कुरा पनि गरेका छैनौँ उहाँहरूसँग, किनभने निर्वाचन आयोगले नेपालबाट हामी बनेको टेक्नोलोजी हामीले सपोर्ट गरौँ भनेर मात्रै लागेको हो। जस्तो अहिले हामी यहाँ आउँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो म्यान पावर खर्चदेखि लिएर हाम्रो त्यसको इन्भेस्टमेन्ट, त्यो इन्भेस्टमेन्टको ब्याज, यी सबै कुराहरू गर्दाखेरि चाहिँ हामीलाई मेन्टेन गर्नलाई, भोटिङ मेसिनलाई यहाँसम्म ल्याउनलाई हामीलाई बडो चाहिँ यो अप्ठ्यारो परिरहेको स्थिति छ अहिलेसम्म चाहिँ। अब यस्तै सानातिना चुनावहरू यिनीहरूले गर्दाखेरि चाहिँ हामी एउटा सपोर्टमा भनौँ न सस्टेन हुन सकिरहेका छौँ र अझ हाम्रै भोटिङ मेसिनको आफैले मात्रै पनि सस्टेन गराएको छैन, हाम्रो अरू अरू प्रविधिहरूबाट चाहिँ त्यसको आमदानी पनि यतापट्टि हालेका छौँ र अनि त्यसपछि मात्रै यसलाई सस्टेन गराएका छौँ।
सस्टेनमा अहिले अहिलेसम्म हजुरहरूको आविष्कार गरेको पेटेन्ट राइट प्राप्त कतिवटा पेटेन्टहरू प्राप्त?
छवटा हामीले पेटेन्ट राइट प्राप्त गरेका छौँ अहिलेसम्म।